रवि लामिछाने र बालेन शाह एक ढिक्का भएर अगाडि बढ्ने, रवि बालेनलाई एक ठाउँमा ल्याउने सुमना श्रेष्ठको तयारी। सुमना श्रेष्ठ भन्छिन्, नयाँ शक्तिहरू सबै मिल्न पर्छ। पुराना केपी, प्रचण्ड र शेरबहादुर त परेको बेला एकजुट हुन आउँछन्, हामी किन नमिल्ने, हामी किन अलग अलग हुने? उनी भन्छिन्, अब नयाँ शक्तिहरू मिलेर अगाडि बढ्नुपर्छ। रवि लामिछानेले जेलबाट पठाए यस्ता तीन सन्देशहरू। दर्शकबिन सुन्नुहोस् यो सानो रिपोर्ट। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीकी सहमहामन्त्री सुमना श्रेष्ठले पदबाट राजीनामा दिएपछि यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीभित्र मात्रै होइन, नेपालकै राजनीतिक वृत्त नै तरङ्गित बनेको छ। उनी रवि लामिछाने र बालेन शाहको टिमलाई एक बनाएर अगाडि बढ्न चाहेको बताउँछिन्। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको करिब 3 वर्ष पुग्नै लाग्दा पनि विभिन्न ठाउँमा संगठन विस्तारका कामहरू बाँकी नै रहेको र अहिलेसम्म महाधिवेशन पनि गर्न नसकेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी भने बन्ने क्रममै छ। बन्ने क्रममै रहेको रासोपालाई कमजोर बनाउनको लागि एमाले, काङ्ग्रेस, माओवादीहरू राजनीतिक प्रतिशोधको खेल भने खेलिरहेका छन्। रवि लामिछानेलाई गलाउन पाए राष्ट्रिय स्वतन्त्र पार्टी सकाउन सकिन्छ भन्ने निष्कर्ष एमाले, काङ्ग्रेस, माओवादीहरूले यतिबेला निकालिसकेका छन्। यसकै फलस्वरूप अन्य व्यक्तिहरू पनि सहकारी ठगी प्रकरणमा मुछिँदा उनीहरूलाई उन्मुक्ति दिँदै रवि लामिछानेलाई मात्र कानुनी कटघरामा उभ्याउने काम भइरहेको छ। रवि लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा दोषी करार गर्न सके एमाले काङ्ग्रेसहरूको बाटो क्लियर हुनेमा उनीहरू ढुक्क देखिन्छन्। एमाले काङ्ग्रेसको यो षड्यन्त्रलाई राम्रोसँग बुझेकी युवा नेता सुमना श्रेष्ठले अब युवा पुस्ताहरू एक भएर अगाडि नबढेसम्म कुनै पनि नयाँ पुस्तालाई अगाडि आउनको लागि निकै गाह्रो हुने र निकै चुनौती हुने उनी बताउँछिन्। सुमना श्रेष्ठले भनेकी छन्, मैले त सुरुबाट नै भनेको हो, नयाँ नयाँ मिलेको खण्डमा यसरी हाम्रो पार्टी सभापतिमाथि प्रतिशोध साधिएको छ। यसरी नै अहिले बालेन शाह विरुद्ध पनि घेराबन्दी भइरहेको छ। उनले भनिन्, भोलि हर्क साम्पाङहरू, पर्सि गोपाल हमालहरू लगायतका नयाँ शक्तिहरूलाई यसै गरी एक एक गर्दै घेराबन्दीमा पार्दै उनीहरूले सक्छन्, किनकि नेपालका प्रमुख 3 राजनीतिक दलहरूले राजनीति बुझेका छन्। हामी एकजुट भएनौँ भने अब यो अवस्था अवश्य आउनेछ। यता एमाले काङ्ग्रेसका सयौं नेताहरूले सयौं काण्डहरू मचाउँदा समेत उनीहरूमाथि छानबिन नहुने, तर एउटा उदाउँदै गरेको पार्टीको मुख्य व्यक्तिलाई कमजोर प्रमाणको आधारमा पूर्वपक्षको लागि जेल चलान गर्नुका साथसाथै विभिन्न जिल्लामा मुद्दा दर्ता गरिएको भन्दै आरोप लागेको छ। यदि सरकारले साँच्चै नै सुशासन कायम गर्न खोजेको भए रवि लामिछाने जस्तै सहकारी ठगी प्रकरणमा मुछिएका अन्य काङ्ग्रेस र एमालेका नेताहरूलाई पनि कानुनी कटघरामा ल्याउन सक्नुपर्थ्यो। तर रवि लामिछानेको राजनीतिक भविष्य सक्ने उद्देश्यका साथ नै नियोजित तरिकाले दुई ठूला राजनीतिक दलहरू मिलेको पाइएको छ। आफू विरुद्ध भइरहेको घेराबन्दीलाई राम्रोसँग बुझेका रवि लामिछानेले जेलबाटै यतिबेला नयाँ सन्देश पठाएका छन्। के छ त रवि लामिछानेले सन्देशमा के पठाएका छन् त? दर्शकबिन त्यो हेरौँ। उनले भनेका छन्, सत्यमा अडिग रहनु, बिचौलिया र तस्करहरूसँग कहिल्यै नझुक्नु, पार्टीलाई एक ढिक्का बनाएर अगाडि लैजानु। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएपछि करिब 5 महिना पार्टीको गतिविधिबाट टाढै थिए। जब उनी 5.5 महिनापछि पार्टीको सभापति पदमा फर्किए त्यति बेला नै उनले भनेका थिए, म अहिले नै पार्टीमा फर्कने मनस्थितिमा थिइनँ, तर मेरो पार्टी फुटाउन खोजे। यसलाई नै मध्यनजर गर्दै रवि लामिछानेले पार्टीलाई एक ढिक्का बनाएर अगाडि लैजान आफ्ना पार्टीका नेता तथा कार्यकर्ताहरू समक्ष आह्वान गरेका छन्। यस्तै उनले जेलबाटै सत्यमा अडिग रहन र बिचौलिया तस्कर र व्यापारीहरूको लहलहैमा नलाग्न पनि नेता तथा कार्यकर्ताहरू समक्ष आग्रह गरेका छन्। देशमा बढ्दै गइरहेको भ्रष्टाचार, विकृति र विसङ्गतिलाई रोक्ने एउटै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भएकाले एक ढिक्का बनाएर पार्टीलाई अगाडि बढाउन रवि लामिछानेले जेलबाटै सन्देश पठाएका छन्।
के भन्छन् त राष्ट्रिय स्वतन्त्र पार्टीका यति बेलाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी? उनी भन्छन्, हामीलाई न्याय प्रणालीप्रति विश्वास छ, हामी विश्वस्त छौँ। न्याय प्रणालीप्रति पूर्ण विश्वास रहेको र सर्वोच्च अदालतबाट सभापति रवि लामिछानेलाई न्याय मिल्नेमा ढुक्क भएको रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी बताउँछन्। दर्शकबिन, के लाग्छ तपाईहरूलाई, रवि लामिछानेलाई सर्वोच्च अदालतले न्याय दिला त? सर्वोच्च अदालतका न्यायाधीश माननीय टेक प्रसाद ढुङ्गानाको एकल इजलासले रवि लामिछानेलाई रिहा गर्न आदेश देलान् त? दर्शकबिन, आशा गरौँ रवि लामिछानेलाई न्याय मिल्नेछ। तपाईहरू भने कमेन्टमा रवि लामिछाने लेख्दै सबैजनाले भिडियोलाई लाइक गरिदिनुहोस्।